गाइस, यहाँ हेर्नु, सजना सब्जी मैले चाहिँ आलु बोइल गरेर मसलाहरू मजाले लसुन, प्याज, अदुवा सबै पिसेर लगाएर चाहिँ अन्त सजना सब्जी यस्तो भयो है हाम्रो। हेर्नु, यता चाहिँ फर्सीको मुन्टा, यो सबै आमाले लिएर आउनुभएको बस्तीबाट, यो घरको ताजा ताजा फर्सीको मुन्टा है। यहाँ चाहिँ यसले गर्दा आवाज अलिक कमाउँदैछ है। यहाँ हेर्नु, हामीहरूको चाहिँ बेलुकाको खाना हामीले बनाएर एकछिन घुर्न जाने भनेर चाहिँ बनाइराखेको गाइस। यहाँ चाहिँ हो, यो चाहिँ पुदिना, अनि त्यसको बाद अर्को के अरे, नरसिंह, मतलब कडी पत्ता, कडी पत्ता अनि सानो खालको टमाटर चाहिँ यहाँ पिस्न आँटेको छ। हामी चाहिँ सिलबट्टामा यसरी चटनी बनाएर चाहिँ पिसेर खान्छौँ कि गाइस। तपाईँहरू चाहिँ कसरी खानुहुन्छ है? कसलाई मन पर्यो यो हाम्रो पुदिनाको चटनी टमाटर लगाएर सिलबट्टामा सही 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 पिसेर है गाइस, हेर्नु। अन्त बेसी भाग मान्छेहरूले मिक्सीमा पिसेर खान्छ नि त, हाम्रोमा मिक्सी पनि छ, मिक्सी पनि छ है गाइस हाम्रो। तर हामी चाहिँ चटनीहरू चाहिँ यसमा चाहिँ मैले मसला पिसेँ हो। चटनीहरू चाहिँ हामी सिलबट्टामै सही सही पिसेर चाहिँ खान्छौँ, किनकि हातले पिसे जस्तो गाइस कहिले पनि हुँदैन। तपाईँहरू चाहिँ, हामी चाहिँ पहिले सानोमा हुँदाखेरि हो, हामी हातमै सिलबट्टामा पिसेर खान्थ्यौँ नि त। हातले पिसेको जस्तो चाहिँ कहिले पनि हुँदैन नि, टेस्ट चाहिँ हातले पिसेकोमा आउँछ। अनि काँचै टमाटर हालेको है हामीले चाहिँ, हामी काँचै टमाटर नै पिस्छौँ, किनकि हाम्रो पोल्ने जग्गा छैन। यो ओभनमा पोलेको चाहिँ राम्रो हुँदैन भनेर चाहिँ हामी नपोलिकन पिसेर बनाउँछौँ है चटनीहरू चाहिँ गाइस। बाई बाई, तपाईँहरूलाई कस्तो लाग्यो?